फ्रेन्ड्स, यो पर देखिँदै गरेको चाहिँ हाम्रो श्रीलङ्का टापु हो होइन। अब यो क्यामेरामा कतिको चाहिँ क्याच भइरहेको छ, सुन्दर बनाइएको छ यहाँको।
फाँट छ वरिपरिको गाई भैँसीहरू
छ। यहाँ नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ निकै नै सुन्दर देखिरहेको छ परको डाँडाहरू पनि।
अघि हामी आएको बाटो चाहिँ यो हो होइन। हामी चाहिँ अब यता चक्रहटीतिर लाग्छौँ अब।
नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सुमन अधिकारी। साथीहरू, आज म यो ब्लगमा चाहिँ हाम्रो राजावासदेखि लिएर चक्रहट्टीसम्मको एउटा ब्लग क्रिएट गर्दैछु। यो ब्लगमा चाहिँ म चक्रहट्टी नआउँदै अलिकति वरबाट एउटा बाँधको बाटो हुँदै तेह्रहड्डीसम्म पुग्नेछौँ र तेह्रहड्डीबाट रिटर्न चक्रहट्टी आएर म यो ब्लगलाई इन्ड गर्नेछु। हेरौँ फ्रेन्ड्स, आज यो ब्लग के कस्तो बनेर छ। Let's watch it out. साथीहरू, यो बाटो चाहिँ यो कोशी टप्पुको उत्तर गेटदेखि लिएर सिधै अगाडि बढेको राजावास चक्रहट्टीसम्म यो बाटो पुग्छ। यस्तै छ फ्रेन्ड्स यहाँको सिनारी। यो बाटो चाहिँ निकै साँगुरो साँगुरो छ। अलिकति हामीले राइड गर्दाखेरि पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने उताबाट गाडीहरू आउँदाखेरि अलिकति साँगुरो बाटो भएर अलि अप्ठ्यारै नै पर्ने जाने रहेछ यहाँनिर। त्यो कुरा चाहिँ हामीले विचार गरेर राइड गर्नुपर्ने हुन्छ फ्रेन्ड्स। फ्रेन्ड्स, अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ। यो सिधै जाँदाखेरि चाहिँ चक्रहट्टी पुग्न सकिन्छ। हामी यो डाइभर्जन लिन्छौँ यो बाटो। साथीहरू, यो अगाडिको बाटोबाट डाइभर्जन लिएर यहाँ देख्न सकिन्छ फ्रेन्ड्स, बाटो अलिक सानो सानै भए पनि पक्की सडक बनेको रहेछ। निकै नै यात्राको लागि निकै नै रमाइलो बाटो रहेछ फ्रेन्ड्स यो। यहाँ देख्न सकिन्छ सिनेरीहरू पनि जङ्गलको भ्यू आउने टाइपको निकै रमाइलो सिनेरियो लाग्यो फ्रेन्ड्स यहाँनिर। फ्रेन्ड्स, निकै नै ब्युटिफुल रहेछ यहाँको सिनेरियो, देख्न सकिन्छ चारैतिर हरियाली। तर बाटो चाहिँ सानो सानो रहेछ होइन, सानो भए पनि खाली नै हुने रहेछ, त्यति चलपल छैन यहाँनिर। त्यही पनि आनन्ददायी नै छ यो यहाँको यात्रा गर्नको लागि।
शानदार नजारा छ यहाँबाट। अरे अर्नाकी भैँसी भैँसी रहेछ। यहाँनिर चाहिँ गाई फार्म पनि रहेछ यहाँ। निकै रहेछ यहाँ भैँसीहरू। मेरो चाहिँ यो बाटोमा फर्स्ट राइडिङ हो होइन। यो बाटो मैले योभन्दा अगाडि चाहिँ राइड गरेको थिइनँ, आज फर्स्टै गर्दैछु। निकै रमाइलो लाग्यो यो बाटोमा राइड गर्दाखेरि आज। साँगुरो साँगुरो बाटो भए पनि खाली खाली हुने रहेछ, अलिक रमाइलो लाग्ने रहेछ यो बाटोमा राइड गर्नुको लागि। साइडमा कोशी आफ्नो गतिमा बगिरहेको छ। यहाँ देख्न सकिन्छ बिचमा चाहिँ यो हाम्रो श्रीलङ्का टापु हो, यो पर देखिँदै गरेको चाहिँ। त्यहाँनिर अब बस्तीहरू पनि छ होइन। गाईबस्तु पालनहरू गरेर दुध उत्पादन गरिन्छ त्यो ठाउँमा। फ्रेन्ड्स, मैले यसरी नै यहाँनिर म एक्सप्लोर गर्दैछु, मैले जाने जति देखे जति। आशा छ यहाँहरूलाई पनि यो भिडियोलाई रुचाइदिनु हुनेछ, मन पराइदिनु हुनेछ। यसरी नै मलाई मेरो कामलाई मनपर्छ भने मेरो कामलाई सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिन सक्नुहुनेछ। उसले चाहिँ चक्रघट्टी बजारलाई यतैबाट बाइपास गर्ने रहेछ होइन। यतापट्टि चाहिँ यो साइडमा चाहिँ चक्रघट्टी बजार छ है। फर्किँदाखेरि म चक्रघट्टी बजार पनि एक्सप्लोर गर्दै आउनेछु। अहिले चाहिँ अब सिधै हामी यो बाटो नै अघि बढौँ। अहिले अब हिउँद पनि लाग्ने बेला भएर होला, कोशीमा त्यति पानीको बहाव छैन अहिले। पानी पनि सङ्लो छ। यहाँ देख्न सकिन्छ निकै ठुलो फाँट छ यो। अहिले मैले क्यामेरामा त अब कस्तो क्याप्चर भइरहेको छ होइन, यहाँ आफ्नो नाङ्गो आँखाले देख्दाखेरि चाहिँ पर परसम्म निकै ठुलो फाँट देख्न सकिन्छ यहाँनिर। फ्रेन्ड्स, कोशी नदी पनि निकै मजाको सङ्लो देखिएको छ यहाँ ठाउँमा।
साथीहरू, यहाँ देख्न सकिन्छ वरिपरिको सिनेरियो निकै नै सुन्दर छ। हरियाली, वरिपरिको जस जङ्गल जस्तो भ्यू देखाउने सिनेरियो छ। यहाँ पिकनिक खान आउनुलाई पनि राम्रो डेस्टिनेसन हुनसक्छ। यहाँहरूलाई एकपल्ट भिजिट गर्ने नै पर्ने ठाउँ छ यो। निकै नै सुन्दर लाग्यो फ्रेन्ड्स मलाई। आज मेरो फर्स्ट राइडिङ हो यो बाटोमा होइन, त्यही पनि मलाई रमाइलो लागिरहेको छ आज यो बाटोमा राइड गर्दाखेरि। निकै नै ठुलो फाँट छ, यहाँ गाई भैँसीहरू चर्दै गरेको देख्न सकिन्छ। ठुलो निकै सुन्दर देखिन्छ वरिपरिको, निकै ठुलो फाँट छ यहाँ। जस्तै अब मैले कल्पना पनि गरेको थिइनँ यहाँनिर यति सुन्दर ठाउँ छ भनेर, किनभने आज फर्स्ट राइडिङ गर्दैछु यो बाटोमा। त्यही पनि म आफू इन्जोय गर्दैछु, यहाँहरूलाई पनि म इन्जोय गराउँदैछु भन्ने मैले आशा लिएको छु। देख्न सकिन्छ साथीहरू, पर पर अब डाँडा पनि अब धमिलो धमिलो कुहिरो लागे टाइपको देखिँदैछ होइन। अब क्यामेरामा कस्तो आइरहेको छ, यहाँ नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ निकै नै सुन्दर देखिरहेको छ परको डाँडाहरू पनि।
निकै सुन्दर नजारा छ फ्रेन्ड्स यहाँको सिनेरियो पनि। यहाँ डाँडाहरू त अलि धमिलो धमिलो देखिएको छ होइन, अलिकति तुवालो टाइपको देख्न सकिन्छ। निकै नै सुन्दर छ यो बाटो।
साथीहरू, यो चाहिँ तेह्रहड्डी हो। यहाँनिर देब्रेतिर निकै नै प्रख्यात आर्यघाट पनि रहेको छ। यहाँ चतरामा माथि बालासन्तको छेउमा पनि आर्यघाट छ र यहाँ तेह्रहड्डीमा पनि यहाँनिर पनि आर्यघाट छ। यो आर्यघाटमा चाहिँ निकै पर परबाट पनि आउनुहुन्छ यहाँनिर आफ्नो क्रियाकर्महरू गराउनलाई। साथीहरू, यो अगाडि देखिँदै गरेको चोक चाहिँ दुर्गा चोक हो। यहाँ दाहिनेतिर चाहिँ जाने बाटो छ, त्यो बाटो सिधै गयौँ भने चाहिँ हामी चक्रहट्टी पुग्न सकिन्छ। अहिले हामी रिटर्न त्यही बाटो फर्किनेछौँ चक्रहट्टी। हामी अगाडि त्यो नहरसम्म पुगेर नहरबाट फेरि रिटर्न आउनेछौँ। फ्रेन्ड्स, यो बाटो पहिला पिच बनियो जस्तो लाग्छ, अहिले निकै नै बिग्रेको रहेछ यहाँनिर यो बाटो। देख्न सकिन्छ खाल्डा र खुल्डीहरू धेरै, यस टिप्परहरू चलेर पनि बिग्रेको हुनसक्छ। यो नहरको डिलमा एउटा मन्दिर पनि बनिएको रहेछ यहाँ। के को मन्दिर हो यो त मैले ठ्याक्कै भन्न सकिनँ होइन, निकै सुन्दर मन्दिर रहेछ। यहाँ साथीहरू तल झुम्का नहर बग्छ यो तलबाट, यहाँ साइडमा खोला पनि छ, यो तलको झुम्का नहर देखिँदै गरेको।
यो चाहिँ हाम्रो चतरा जाने बाटो हो। यो चाहिँ हाम्रो सिधै बाङ्गे झुम्का निक्लिन्छ यताबाट। यो नहरै नहर, यहाँ तल झुम्का नहर छ। दुर्गा चोक अघि हामी आएको बाटो चाहिँ यो हो होइन। हामी चाहिँ अब यता चक्रहट्टीतिर लाग्छौँ अब।
साथीहरू, यो बाटो चाहिँ हाम्रो तेह्रहड्डीबाट आउँदाखेरि सिधै चक्रघट्टी निक्लिन सकिन्छ। चक्रहट्टीबाट प्रकाशपुर हुँदै चिरोली चोक, भोक्रा हुँदै इनरुवासम्म यही बाटो चलन चल्तीको बाटो हो यो पहिलाको। अहिले निकै दयनीय अवस्थामा भएको रहेछ यो बाटो। निकै नै राम्रो अवस्थामा मैले यो पिच हुँदाखेरि निकैचोटि यो बाटो मैले ओहोरदोहोर गरेको छु। अहिले यहाँ देख्न सकिन्छ निकै नै दयनीय अवस्थामा रहेछ। पिचको त अब ठाउँ ठाउँमा मात्र पिच छ, नत्र निकै नै बाटो बिग्रेर खतमै भएको रहेछ यो बाटो। जस अहिले त यो बाटोमा हिँड्दाखेरि निकै नै धुलो खानुपर्ने हुने रहेछ। जस अब सम्बन्धित निकायले छिटै नै ध्यान जाओस्, यो बाटो अब छिटै मर्मत होस्, हामी सबको यही कामना छ होइन। किनभने निकै चलन चल्तीको बाटो अहिले अब यसरी दयनीय अवस्थामा देख्दा निकै दुःख लाग्यो मलाई। साथीहरू, अहिले चाहिँ हामी यो सोमबारे चोकमा आइपुग्यौँ। यो सोमबारे चोकबाट चाहिँ हाम्रो बाङ्गे जाने बाटो पनि छुटिन्छ। सिधै अगाडि जाने बाटो चाहिँ चक्रहट्टी जाने बाटो भइहाल्यो। यो यता देब्रेतिर लागेको बाटो चाहिँ यो बाङ्गे निक्लिन्छ यो बाटो। यतातिर चाहिँ यो कोसीतिर जाने बाटो भयो। अगाडि हाम्रो चक्रहट्टीबाट पनि बाङ्गे जाने बाटो छुटिन्छ होइन, यहाँबाट पनि जस्ट छुटिँदो रहेछ बाङ्गे जाने बाटो।
फ्रेन्ड्स, यो बाटो यहाँ देख्न सकिन्छ, निकै नै धुलाम्य धुलो खानुपर्ने अवस्था रहेछ। जस तलको लेयरको पिच गर्नु मात्र बाँकी रहेछ, यहाँ तलको लेयरको काम निकै सकिसकेको रहेछ यहाँनिर चाहिँ। यो अब छिटै नै बनोस्, हाम्रो सम्बन्धित निकायले छिटै नै ध्यान दिउन्, यो बाटो छिटै बनोस्, हामी सबको यही कामना छ। किनभने यहाँनिर धुलोले गर्दाखेरि निकै सास्ती बेहोर्नु पर्ने रहेछ। यहाँ स्थानीयलाई झन् कति दुःख हुँदो होला यो धुलोले गर्दाखेरि। हामीलाई त यहाँनिर राइडिङ गर्दाखेरि निकै नै अब असर गरिरहेको छ भने यहाँको स्थानीयलाई चाहिँ झन् कति असर गरेको होला। साथीहरू, अब यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ पिच भएको बाटो रहेछ। अब चक्रघट्टी बजार पनि आउन आउन लागेको अवस्था हो। फ्रेन्ड्स, मैले बनाएको यो कन्टेन्टहरू यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो सल्लाह सुझावहरू, प्रतिक्रियाहरू दिनुहोला। मैले बनाएको यो कन्टेन्टहरू यहाँहरूलाई राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूमाझ पनि सेयर गरिदिनु होला। लाइक सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला फ्रेन्ड्स। मलाई पनि यसरी नै मोटिभेसन मिल्दै जानेछ नयाँ कन्टेन्टहरू, राम्रो कन्टेन्टहरू क्रिएट गर्नलाई। साथीहरू, यो चाहिँ महेन्द्रनगर चक्रघट्टीको मेन प्रवेशद्वार हो। यता देब्रेतिरबाट आएको बाटो चाहिँ बाङ्गेबाट आएको बाटो हो, यहीँ आएर मिसिन्छ यो बाटो। निकै नै सुन्दर गेट बनिएको छ यहाँ चक्रघट्टीको यो बजारमा। यो फ्रेन्ड्स, यो चाहिँ हाम्रो चक्रघट्टी बजार हो। साथीहरू, यो चाहिँ बराह नगरपालिकामा अहिले पर्दछ। यो बराह नगरपालिका, यो प्रकाशपुर, मधुबन, यो ठाउँ ठाउँको निकै ठुलो एरिया समेटेर निकै ठुलो नगरपालिका बनिएको छ यो बराह नगरपालिका। यो बराह नगरपालिकाको अब यहाँ नगरपालिकाको कार्यालय पनि यही चक्रघट्टीमै छ। फ्रेन्ड्स, यस्तै रह्यो मैले बनाएको यो हाम्रो राजाबासदेखि लिएर चक्रघट्टीसम्मको सिनेरियो यसरी देखाउन सकेँ। के कस्तो लाग्यो आफ्नो सल्लाह सुझावहरू दिँदै जानुहोला फ्रेन्ड्स। यसरी नै मैले नयाँ कन्टेन्टहरू क्रिएट गर्ने अवसर मलाई पनि मिल्दै जानेछ friends. Thank you for watching.